नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। चितवनको 17 किलोमा बस र माइक्रो ठोकिँदा 5 जनाको मृत्यु, घाइते 6 जना मध्ये 2 जनाको अवस्था गम्भीर। सर्वोच्चबाट फैसलाको पुनर्पाठ सार्वजनिक भएपछि अदालतमा उपस्थित हुने दीपक मनाङ्गेको भनाई, आफू सम्पर्कविहीन नभएको दावी। उपनिर्वाचनको लागि उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटिलाई एकीकृत समाजवादीको निर्देशन, जनताका समस्या बुझेकालाई प्राथमिकता। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै लोक आस्थाको पर्व छठ सम्पन्न, पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास। र अमेरिकाको लोकतान्त्रिक प्रणाली निष्पक्ष रहेको राष्ट्रपति बाइडेनको दाबी, शान्तिपूर्ण रूपमा ट्रम्पलाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौँ चितवनमा दुर्घटना सम्बन्धी प्रसङ्गबाट। चितवनको भरतपुर महानगरपालिका 29 17 किलो स्थित नारायणगढ मुगलिन सडक खण्डमा बस र माइक्रोबस ठोकिँदा 5 जनाको मृत्यु भएको छ। आज बिहान 3 बजेतिर नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 06 001 ज 0298 नम्बरको गाडी मुगलिन जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2812 नम्बरको बस ठोकिँदा 5 जनाको मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। दुर्घटनामा परी 6 जना घाइते भएका छन्, जसमध्ये 2 जना सामान्य, 2 जना उपचारपछि डिस्चार्ज र 2 जना गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा माइक्रो बसका चालक अन्दाजी 40 वर्षीय पुरुष, सोही गाडीमा सवार गोर्खा आरुघाटका 40 वर्षीय राजबहादुर गुरुङ, अन्दाजी 40 वर्षीय महिला, 32 वर्षीय पुरुष र 35 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। माइक्रोबस चालक र गुरुङको भरतपुर अस्पताल र अन्य 3को नयाँ मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। बसका सहचालक काठमाडौँ 32 बस्ने 30 वर्षीय भोजविक्रम शाह सामान्य घाइते भएका छन्। प्रहरीले बस चालक मकवानपुर हेटौडा उपमहानगर 9 बस्ने 44 वर्षीय सूर्य विक्रम विष्टलाई पक्राउ गरेको छ। बसका घाइते मध्ये 2 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। दुर्घटनाको कारणका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश सभाका सदस्य दीपक मनाङ्गेले आफू विरुद्धको मुद्दाको पुनर्पाठ तयार भएपछि मात्रै अदालतमा उपस्थित हुने बताएका छन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै उनले सर्वोच्चबाट फैसलाको पुनर्पाठ सार्वजनिक भएपछि आफै अदालतमा उपस्थित हुने जनाएका हुन्। व्यक्ति हत्याको प्रयास गरेको आरोपमा सर्वोच्च अदालतले उनलाई 5 वर्ष कैद सजाय गर्ने पुनरावेदन अदालत पाटनको फैसला सदर गरेपछि उनी सम्पर्कविहीन भएका थिए। उनले आफू सम्पर्कविहीन भएको भन्ने खबर असत्य रहेको पनि बताएका छन्। मनाङ्गेले सर्वोच्चको फैसला आउँदाको दिनदेखि सञ्चार माध्यमबाट तारन्तार आइरहेका कलहरूका कारण केही समयको लागि आफूले प्रयोग गर्दै आइरहेको मोबाइल बन्द गरेको स्वीकार गरेका छन्। 5 वर्ष कैद सजाय ठहर भएका मनाङ्गेले यसअघि नै 2 वर्ष 8 महिना कैदमा बिताइसकेका छन्। उनले अब थप 2 वर्ष 4 महिना कैद बस्न बाँकी छ। उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्व सम्पन्न भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन आज बिहान तराईका महोत्तरी, धनुषा, सिरहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चल सहित देशभरिका जलाशयमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै छठ पर्व सम्पन्न भएको हो। पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठको अवसरमा पोखरी, नदी, तलाउमा श्रद्धालु भक्तजनको भिड लागेको थियो। व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएर सूर्योपासनाको यो पर्वको प्रारम्भ गरेका थिए। त्यस्तै पर्वको दोस्रो दिन बुधबार खरना मनाएका थिए। अघिल्लो दिन अर्बा अर्बाइन खानेकुरा खाएका थिए। षष्ठीका दिन बिहिबार साँझ व्रतीले सन्ध्याकालीन अर्घ दिएका थिए। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। काठमाडौँ उपत्यकामा पनि धुमधामले लोक आस्थाको पर्व छठलाई विदा गरिएको छ। काठमाडौँको कमल पोखरी, गौरीघाट, टेकु लगायतका स्थानमा मधेसी समुदायसँगै स्थानीयले उदाउँदो सूर्यको पूजा गरेका हुन्।
सूर्यदेवको पूजा अर्चना गरी 4 दिनसम्म मनाइने छठ पर्व आजबाट विधिवत रूपमा समापन भएको छ। उदाउँदै गरेको सूर्यलाई अर्घ दिइसकेपछि आजबाट छठ समापन हुन्छ। हिजो बेलुकादेखि अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर रातभर नदी, जलाशय, पोखरी, ताल तलाउमा व्रतालुहरू रातभरि सूर्यदेवको महिमा गाएर बस्ने र बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिइसकेपछि आफूले प्रसाद ग्रहण गरी घरमा गई सूर्यदेवको पूजाआजा गरी 3 दिनसम्म गरेको व्रत तोडेपछि विधिवत रूपमा छठ पर्वको समापन हुन्छ। रातभर सूर्यको आराधनामा मग्न भएका श्रद्धालुहरूले आज उदाउँदो गरेको सूर्यको पूजाआजा गर्दछन्। बिहानै सूर्यको न्यानो किरणसँगै श्रद्धालुहरूले अजुलीमा पानी भरी जल चढाउँछन् र पालै पालो ठकुवा, भुसुवा, फलफुल र मिठाई जस्ता प्रसादहरू अर्पण आफू पनि गर्दछन् र आफू वरिपरिका छरछिमेकीहरूलाई पनि दिँदछन्। त्यसपछि घरमा गई सूर्यको प्रसाद ग्रहण गरी व्रत आजबाट समापन गर्दछन्।
ठेकुवा, खजुरहरू, नरिवलहरू, सुन्तलाहरू यस्तै प्रसादहरू बनाएर हामी छठी मातालाई परम्परा चलाएर आइरहेछ।
छठ पर्व भनेको समानताको पर्वको रूपमा पनि लिइन्छ। यसलाई कष्ट र श्रद्धाको पर्वको रूपमा पनि लिइन्छ। यदि छठ पर्वमा सूर्यदेवको पूजा शुद्ध मनले एकचित्त भएर गर्नाले आफ्नो परिवारमा धैर्य धारण, कल्याण हुने तथा दीर्घायु हुने र आफूभन्दा टाढा विदेशमा रहेका आफ्ना सन्तानहरूलाई सुख, शान्ति र समृद्धि प्राप्त हुने भन्ने पनि जनविश्वास रहिआएको छ।
यो यस्तो हुन्छ कि हजुर, सन्तुष्टि आफ्नो सबै परिवारको हुन्छ, खुसी हुन्छ। बाहिर जुन मान्छे छ त्यो आफ्नो घर आउँछ, सबै आफ्नो घरमा गएर यो पर्व मनाउँछ, राम्रोसँग खुसी हुन्छ सबै परिवारमा।
पहिले पहिले तराई भेगमा मात्र मनाइने छठ पर्व अहिले भने काठमाडौँ, पोखरा, भारत लगायत विभिन्न मुलुकमा पनि छठ पर्व मनाइँदै आएको छ। र त्यसै गरी सूर्यदेवको पूजा गरी विधिवत रूपमा 4 दिनसम्म मनाइने छठ पर्व आजबाट समापन भएको छ। उदाउँदै गरेको सूर्यलाई अर्घ दिइसकेपछि छठ पर्व समापन भएको हो। त्यसै गरी आज काठमाडौँको कमल पोखरी, गौरीघाट, गुहेश्वरी, शङ्खमूल दोभान, टेकु दोभान लगायतका विभिन्न क्षेत्रमा उदाउँदै गरेको सूर्यलाई अर्घ दिई छठ पर्व समापन गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, कमल पोखरी, काठमाडौँ।
पर्सामा उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन भएपछि व्रतालुहरू एकअर्कालाई खुसी साटासाट गरिरहेका छन्। छठ पर्व समापन भएपछि छठ पर्वको प्रसाद एकअर्कालाई वितरण गर्ने परम्परा रहेको छ।
लोक आस्थाको महापर्वको रूपमा रहेको छठ महापर्व, छठ महापर्वको आज चौथो दिन नहान खान, त्यस पछाडि खरना र खरना पछाडि सूर्यलाई अर्घ दिने कार्य सँगसँगै बिहानी उदाउँदो सूर्यलाई अर्घ दिने कार्य सम्पन्न भएको छ। बिहान उदाउँदो सूर्यलाई अर्घ दिने कार्यमा सम्पूर्ण व्रतालुहरू रातभरि विभिन्न कोशी भर्ने कार्यक्रमहरू सम्पन्न गरे र एका बिहानैदेखि अर्धरात्रिदेखि नै सबै व्रतालुहरू परिवारजनको साथमा उदाउँदो सूर्यको प्रतीक्षामा बसेको देखिएको छ। तराई मधेसको विभिन्न घाटहरूमा आज लाखौँको सङ्ख्यामा व्रतालुहरू र त्यसका परिवारहरू सबैजना यस महापर्वमा सहभागी भएका थिए। छठ पर्वमा हिजो अस्ताञ्चल सूर्य र आज उदाउँदो सूर्यलाई अर्घ दिए सँगसँगै छठ महापर्व सम्पन्न भएको छ। क्यामेरामा ग्यासुमिया देवानको साथमा महेश दास, वीरगञ्ज।
सर्लाहीमा पनि श्रद्धा र आस्थाको साथ मनाउने लोक आस्था र प्रकृति पूजनको महापर्व छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएर सकिएको छ।
पर्वको अन्तिम दिन व्रतालुहरूले प्रसाद र फलफूल सुपली र ढकनीमा सजाएर सूर्यको उदय अघि नै जलाशयमा प्रवेश गरेर उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका हुन्।
लोक आस्थाको पर्व छठ पूजा आज उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा समापन भएको छ। घरमा सुख शान्ति, समृद्धि, सन्तान प्राप्ति, निरोगिताको लागि गर्ने यो व्रत अहिले मधेस प्रदेशभरि लगायत अधिराज्यव्यापी रूपमा मनाउन थालिएको छ।
छठ हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो धार्मिक प्रक्रियासँग जोडेकै छ, यो प्रकृतिसँग यो पर्व त्यत्तिकै गाँसिएको छ। यो आस्थाको महापर्व हो। सबै मिलेर सौहार्दपूर्ण वातावरणमा खुसियालीको साथ पर्व मनाइने गरिन्छ।
यो मधेसको संस्कृति, धरोहर, सम्पत्ति र हाम्रो एउटा गौरवशाली इतिहास हो। मधेस एउटा यस्तो ठाउँ हो, यहाँका मानिसहरूमा यति सद्भाव छ। सामान्य मान्छेको चरित्र हुन्छ उदाउँदो सूर्यलाई पूजा गर्ने पहिले। हाम्रो मधेस यति छ, त्यो अस्ताइरहेको हुन्छ, त्यहाँबाट थाल्ने गर्छ यो आशामा कि भोलि फेरि पनि उज्यालो हुन्छ भनेर। र आज त्यो उज्यालो भइसकेपछि सूर्योदय भएपछि त्यसपछि पूजाआजा सकेर जाने भनेपछि यो मधेसको संस्कृति एउटा व्यापकता छ।
यो हाम्रो हिन्दूहरूको महान चाडको रूपमा खास गरेर यो तराईको क्षेत्रहरूमा यो छठ पर्वलाई एकदम मान्छेहरूले पुरै 3 दिनदेखि सबैजना घरमा एकदम शुद्ध हिसाबले पूजा पाठ गरेर अर्घ दिन्छ र यो रातभरि यहाँ बसेर जल सेवन गर्छ। सूर्य उदयपछि सबैजनाले सूर्य दर्शन गरेर यो महान पर्वलाई हामीहरूले सबै मिलिजुली र भाइचाराको पनि एउटा यसले वातावरण बनाएर हामीहरूले यसलाई पूजा पाठ गर्छौँ।
हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व विधिवत रूपमा समापन भएको व्रतालु महिला पुरुषहरूले बताएको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
बाँकेसहित पश्चिम नेपालमा छठी माताको व्रत बसेका व्रतालुहरूले आज उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरेका छन्। बिहिबार बागेश्वरी मन्दिर परिसरको तलाउमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर रातभर जागराम बसेका छठी माताको व्रत बसेका व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गरेका हुन्। पछिल्लो केही वर्ष यता नेपालका पूर्वी जिल्लाबाट आएर नेपालगञ्ज बसाई बसेका मधेसी समुदायबाट सुरु गरिएको छठ पर्व हाल पहाडी समुदायले पनि छठ पर्व मनाउन थालेका छन्। सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व मनाउन नेपालगञ्जका हिन्दू धर्मावलम्बी महिलाहरूले पश्चिम नेपालकै शक्तिपीठ बागेश्वरी मन्दिर परिसरमा रहेको तलाउमा बिहिबार रातभर पूजापाठ र भजन कीर्तन गरेर आज विधिवत रूपमा छठ पर्व सम्पन्न गरेका छन्। झापाको कन्काई नगरपालिका 9 स्थित घैलाडुब्बामा समावेशी रूपमा छठ पर्व मनाइएको छ। 2045 सालदेखि नै यहाँ छठ पर्व गरिँदै आए पनि पछिल्लो समय सबै जात जाति मिलेर समावेशी रूपमा मनाउन थालिएको हो।
दर्शकवृन्द, म यति बेला झापाको कन्काई 9 स्थित यो बिरिङ खोलामा आइपुगेको छु, जहाँ चाहिँ यो घैलाडुबा बजारबाट पश्चिमपट्टि जुन चम्पापुर जाने सडकमा यो बिरिङ खोला किनारमा अहिले छठ पर्वको लागि सम्पन्न गर्न अथवा छठ पर्व मनाउनका लागि भक्तजनहरू आइरहेको स्थिति छ।
हामीले अब सोच्यो कि हरेक साल कति ढाकी लिएर आउनु ढाकी लिएर जानु, कहिलेकाहीँ यसै राम्ररी पनि व्यवस्था मिलाएर गरौँ न। अब 2080देखि म बसेको बेलादेखि गरी आइरहेको छु।
के लाग्छ भने अब यो पहिला मधेसी सामुदायिकले लिएको थियो, अब अहिले छेत्री बाहुन हामी सबै नेपालीले चाहिँ लिन्छौँ। यो के छ भने अब यो परम्परादेखि गरिआइएको हो। अब म सुनसरीमा हुँदा पनि प्रायःजसो नेपालीहरूले पनि यो लिएको हुनाले अब हामीले पनि चाहिँ नि यसलाई चाहिँ नि अब छठ पर्व लिनुपर्छ। सूर्यलाई चाहिँ नि पानी चढाएर अर्घ दिनुपर्छ होइन। अनि त्यसमा बिहान नुहाउने व्रतालुहरूले व्रत लिन्छन्।
त्यस पछाडि पूजापाठ गरेर आफ्नो ढकी घरमा लान्छन् अनि प्रसाद सरसाद बाँड्छन्, खाइन्छ।
अति राम्रोसँग चाहिँ नि राम्रो लिन सकिन्छ। यो हाम्रो यो घैलाडुबा कन्काई 9मा चाहिँ नि परापूर्वकालदेखि नै यो छैठ पूजा घैलाडुबा 9कै वासीहरूले दाजुभाइ दिदीबहिनीहरू आमाहरूले चाहिँ नि यहाँ धेरै वर्ष अगाडिदेखि चाहिँ नि गर्न सुरु गर्नुभएको थियो। पहिला चाहिँ नि मैथिली समाज उहाँहरूको मात्रै चाहिँ नि जातको चाहिँ नि यहाँ हुन्थ्यो। यो चाहिँ नि 5-6 वर्ष अगाडिदेखि नै सबै जात जाति मिलेर यो पर्वलाई चाहिँ उत्साहका साथमा चाहिँ यहाँ मनाउने गरिएको छ। यो हौसलापूर्ण छ, एकदम राम्रो छ।
2045 सालभन्दा अगाडि चाहिँ विशेष गरी मधेसी समुदायले मनाउने कार्यक्रम भएको हुनाले उहाँहरूले 45 सालभन्दा अगाडि चाहिँ यहाँबाट तिहार सकिने बित्तिकै आफ्नो ठाउँमा गएर छठ पर्व मनाउने चलन थियो। त्यसपछिका अवसरमा चाहिँ उहाँहरूको समुदाय यतातिर पनि स्थायी रूपले बसोबास गर्ने भएको हुनाले अहिले चाहिँ स्थानीय रूपमा आफ्नै ठाउँमा छठ पर्व मनाउने तयारी गरिराख्नु भएको छ।
केही समय अगाडि मधेसी समुदायमा मात्र केन्द्रित रहेको छठ पर्व अहिले पछिल्लो समय अन्य समुदायका मानिसहरूले पनि मनाउँदै आएका छन् र अहिले साझा पर्वको रूपमा छठ पर्व हुँदै गएको छ। तसर्थ पनि छठ पर्व चाहिँ झापामा पनि अहिले भव्य रूपले मनाइराखिएको छ र यसै क्रममा यो कन्काई 9 स्थित बिरिङ खोलामा जहाँ घैलाडुबा बजार पश्चिमपट्टि पनि छठ पर्व अहिले उल्लासपूर्वक मनाउने क्रममा रहेको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
धरानमा चाडपर्वहरू एक जाति एक समुदायको मात्र नभई साझा पर्वको रूपमा विकास हुन थालेको छ। धरानमा सेउती, सर्दु तथा अन्य खोला नालामा यस वर्षको छठ मधेसी समुदायका मानिससँगै स्थानीय आदिवासी जनजाति लगायतका समुदायले साझा रूपमा मनाएका हुन्। सबै जात जाति धर्म मान्नेहरूको चाडपर्व नेपालीको चाडपर्व बन्दै जाँदा छठ पर्व पनि एउटा समुदाय, जाति तथा धर्मको नभई साझा पर्वको विकास हुँदै गएको स्थानीय बताउँछन्।
मलाई जहाँसम्म लाग्छ यो छैठ भनेको अहिले सबै जातिले मनाउन थालेको छ। यसमा कुनै जाति यो जाति त्यो जाति भन्ने कुरो छैन होइन। र मैले चाहिँ मेरो परिवारबाट चाहिँ मेरो आमाबाट आजभन्दा 10-15 वर्ष अगाडिदेखि हामी छैठ पूजा गर्छौँ।
पहिला हामी एउटा तराई मूलका मात्रै भन्ने हाम्रो यो छठलाई मान्ने थियो भने अहिले हामी समावेशी रूपमा तपाईँले देख्नुहुन्छ, अहिले हरेक जात जाति धर्म लिङ्ग सबै यहाँ तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि छठ माताको र छठ पर्वको चाहिँ महत्त्व धेरै बढेर गएको देखेको छौँ हामीले।
यो कन्सेप्टले चाहिँ एउटा हामीमा एकता भएको पनि महसुस गराउँछ। यो पर्वलाई हर्षोल्लास साथको साथ मनाउने एउटा वातावरण सिर्जना भएको छ। यसलाई अब हामी आगामी दिनहरूमा अझै राम्रो म्यानेजमेन्ट गर्दै हिँड्छौँ भन्ने हाम्रो अगाडिको पनि योजनाहरू रहेको छ।
10 वर्ष अगाडिदेखि धरानमै सबै मिलेर समिति नै गठन गरेर छठ पर्व मनाउन थाले यता प्रत्येक वर्ष छठ पर्व सेउती खोलामा हुने छठमा जनसहभागिता बढ्दै जान थालेको छ। छठ पर्वलाई मर्यादित बनाउन गठित समितिहरूले समेत धरानमा वर्षैनी छठ पर्व मनाउनेको संख्यामा वृद्धि हुँदै गएको हो। छठ पर्व मात्र होइन, लिम्बूहरूको चासोक तङनाम, राईहरूको साकेला, नेवारहरूको लाखेनाच, हिन्दूहरूको तीज लगायतका पर्वमा पनि सबैले उल्लेखनीय सहभागिता जनाउने गरेका छन्। विगतका वर्षहरूको तुलनामा छठ पर्व पहाडिया समुदायले समेत आस्था विश्वासको साथ मनाउन थालेपछि सिन्धुली लगायतका भित्री तराई र पहाडी जिल्लाहरूमा समेत छठको रौनक बढेर गएको छ। यो वर्ष सिन्धुलीमा पहाडी समुदायले पनि धुमधामले छठ मनाएका छन्।
दर्शकहरू, आज उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन गइरहेको छ र यो 4 दिनसम्म निराहार व्रत बसेर र शुद्ध भोजन ग्रहण गरेर यो सत्य, निष्ठा र भक्तिपूर्वक मनाइने छठ पर्व आज समापन गरिएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा रहेको यो गौमती छठे घाटमा हामी अहिले देखिरहेका छौँ। यहाँ उदाउँदो सूर्यलाई अर्घ दिनुको निम्ति अहिले श्रद्धालु भक्तजनहरू गोमती छठे घाटमा अहिले लामबद्ध हुनुभएको छ र सिन्धुली जिल्लामा यो छठ पर्व विगतका वर्षहरूको तुलनामा पछिल्लो समयमा बढेर गएको छ र तराईका मूलका बासिन्दाहरू र पहाडी मूलका बासिन्दाहरूले साझा पर्वको रूपमा यो छठ पर्व मनाउन थालेपछि यो छठ पर्व सबैको आस्था, विश्वास र श्रद्धाको पर्व भएर गएको छ।
आफ्नो आस्थाको चिज हो। यसमा आस्था छ, सुख शान्ति हुन्छ, बालबच्चालाई सुख कल्याण हुन्छ अनि आफूलाई पनि कल्याण हुन्छ भन्ने मान्यता पहिलादेखि रहेको र हुन्छ पनि।
तराईमा मात्र सीमित नरहेर हाम्रो पहाडी मूलको मान्छेहरूले पनि धेरै विश्वास गरेको अवस्था रहेको छ। यो छठ पर्वमा चाहिँ अब छठ पर्वले सन्तान नहुनेको लागि सन्तान र यो चर्मरोग सम्बन्धी मान्छेलाई चाहिँ अब चर्मरोग एकदमै ठिक हुने, सन्तान प्राप्ति हुने, यो कुराले गर्दाखेरि सूर्यदेवको आराधना गर्ने कुरा चाहिँ यो तराईवासीमा मात्र नरहेर पहाडी मूलको मान्छेहरूले पनि धेरै नै गरेको पाइराखेको छ।
र आज यो छठ पर्वको समापन सँगसँगै पारिवारिक मिलन हुने र परिवारमा सुख शान्ति हुने र यसले सन्तान बढ्ने र चर्मरोग लगायतका रोग व्याधिहरू निर्मूल हुने जस्तो जनविश्वासले गर्दा पछिल्लो समयमा यो छठ पर्वप्रति स्थानीय श्रद्धालु भक्तजनको आस्था विश्वास बढेर गएको छ र यो छठ पर्व समापन भएसँगै यहाँ अत्यन्त रमाइलोपन देखिएको छ र यहाँको सौन्दर्य र यहाँको वातावरण अत्यन्त मन्त्रमुग्ध भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, गोमती छठेघाट, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि उम्मेद्वारको नाम सिफारिस गर्न सम्बन्धित प्रदेश कमिटिलाई निर्देशन दिएको छ। पार्टीले स्थानीय तहका आवश्यकता बुझेका, अनुभवी, साङ्गठनिक क्षमता भएका, जनताका समस्या समाधान गर्न सक्ने तथा विकास निर्माणका काम गर्ने क्षमता भएका नेताहरूको पहिचान गरी कार्तिक महिनाभित्र नाम सिफारिस गर्न सम्बन्धित प्रदेशलाई निर्देशन दिएको हो। एकीकृत समाजवादीले समान विचारधारा भएका पार्टीसँग सहकार्य गर्ने तर सत्तारूढ दलसँग चुनावी गठबन्धन नगर्ने स्पष्ट पारेको छ। उपनिर्वाचनको लागि मङ्सिर 2 गते उम्मेदवारी मनोनयन दर्ता तोकिएको छ। मङ्सिर 16 गते जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदको लागि निर्वाचन हुनेछ। नेपाली कंग्रेसको मेची महाकाली युवा संकल्प यात्रा आजबाट सुरु भएको छ। यात्रा झापाको काकरभिट्टाबाट सुरु भएको हो। यात्रा इटहरी, लहान, जनकपुर, लालबन्दी, वीरगञ्ज, भरतपुर, लमही, वीरेन्द्रनगर, कोहलपुर हुँदै मङ्सिर 4 गते महाकाली पुगेर समापन हुनेछ। यो यात्राबाट युवालाई लोकतन्त्र, विधिको शासन, युवा हकहित र जनअधिकारका पक्षमा ऐक्यबद्धता जनाउँदै समृद्ध नेपाल निर्माणको लागि उद्यमशील बन्न प्रेरित गर्ने नेपाली कंग्रेसको अपेक्षा छ। अभियान मार्फत रोजगारी सुनिश्चितताका लागि दबाब सिर्जना गर्ने, सुशासनको लागि खबरदारी गर्ने तथा मूल्य वृद्धि नियन्त्रणको विषय प्रखर रूपमा उठाउने कंग्रेसको तयारी छ। यो अभियानले सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता गराउन पहल कदमी लिने तथा विभिन्न संस्था तथा सहकारी ठगलाई कारवाही गर्न दबाब समेत सिर्जना गर्ने अभियानमा सहभागीले बताएका छन्। असोजको दोस्रो साता परेको वर्षाको कारण बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गमा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य भएका छन्। धुलामे र साँघुरो सडकमा घन्टौको जाम, कतै खाल्टा खुल्टी त कतै खोला तर्दै र पैदल यात्रासम्म गर्दै यात्रुहरू गन्तव्यमा पुग्न बाध्य भएका हुन्। सानो पानी पर्दा पनि रोसी खोला राजमार्ग भएर बग्ने लेदो बग्ने अवस्था छ भने ठाउँ ठाउँमा सुक्खा पहिरो जाने जोखिम रहेकाले ढुक्क भएर सवारी साधन चलाउन सक्ने अवस्था नभएको हो। अहिले सवारी साधन कम्तीमा 4-5 4-5 घण्टा ढिलो गरी गन्तव्यमा पुग्ने गरेका छन्। पानी पर्ने बित्तिकै राजमार्ग नै बन्द हुने अवस्था छ। राजमार्गको 27 किलोमिटर बाटो बिग्रेको छ। विशेष गरी नेपाल थोकदेखि भकुण्डे बेसी ताप्चा पुलसम्मको यात्रा कष्टकर रहेको छ। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने बीपी राजमार्गलाई पहिलेकै अवस्थामा सञ्चालनमा ल्याउन मन्त्रालयले अनेकन प्रयास भइरहेको जनाएको छ। राजमार्गको क्षतिग्रस्त खण्डलाई स्थायी रूपमा पुनः सञ्चालनमा ल्याउन पहिलो विकल्पमा क्षति भएको 12 किलोमिटरसम्म सामान्यभन्दा अलि उच्च पुल निर्माण गर्ने विकल्पमा छलफल थालेको हो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अर्थात् कोप 29मा नेपालको प्रतिनिधित्व राष्ट्रपति रामचन्द्र पौडेल सहितको नेपाली प्रतिनिधि मण्डलले गर्ने भएको छ। अजरबैजानको बाकुमा आयोजना हुने कोप 29 सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व आइतबार त्यसतर्फ जाँदैछन्। पूर्व तयारीको लागि वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी सहितको टोली भने अघिल्लो दिन बाकु पुग्ने भएको छ। कोप 29 को प्रमुख सत्रमा सहभागिता जनाउँदै सम्बोधन गर्नुका साथै राष्ट्रपति पौडेलले विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने कार्यसूची रहेको मन्त्रालयले जनाएको छ। कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्मका सत्रहरूमध्ये उद्घाटनसहित कार्तिक 26, 27 र 28 गते लगातार 3 दिन चल्ने उच्च स्तरीय सत्रमा राष्ट्रपति पौडेलले सहभागिता जनाउने भएका हुन्। नेपालको नेतृत्वमा कार्तिक 28 गते उच्च स्तरीय राउन्ड टेबल डायलगको उच्च स्तरीय सत्र सञ्चालन हुनेछ। नेपालले पछिल्लो समय थामे, मुस्ताङ, मेलम्ची, कञ्चनपुर, काठमाडौँ उपत्यका लगायतका स्थानमा भोग्नु परेको समस्याको कारक तत्त्व जलवायु परिवर्तन रहेको बारे अवगत गराउनेछ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले कान्छाराम कन्स्ट्रक्सन सहित एक दर्जन बढी कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। दुई कम्पनीलाई 2.5 वर्ष, दुई कम्पनीलाई 2 वर्ष, तीन कम्पनीलाई 1.5 वर्ष र अन्य 6 कम्पनीलाई 1 वर्षसम्मको लागि कालो सूचीमा राखिएको हो। कालो सूचीमा पर्नेमा कङ्ग्रेस नेता पूर्णबहादुर तामाङ मुख्य व्यक्ति रहेको कान्छाराम कन्स्ट्रक्सन, रमिला लामा मुख्य व्यक्ति रहेको एनबी कन्स्ट्रक्सन, टेन्डी शेर्पा मुख्य व्यक्ति भएको the Kanchenjunga construction र सुबित श्रेष्ठ मुख्य व्यक्ति भएको बिरुवा कन्स्ट्रक्सन 2.5 वर्षसम्म कालो सूचीमा परेका छन्। यी दुई कम्पनीहरूलाई तुमलिङटार र बुटवल स्थित सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले कालो सूचीमा राख्न सिफारिस गरेका थिए। यसैगरी रसुवाको नौकुण्ड गाउँपालिका कार्यालयको सिफारिसमा बुद्धिमान गोले मुख्य व्यक्ति भएको बिजी निर्माण सेवा प्राली पोखरा पनि कालो सूचीमा परेको छ। इलामस्थित सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयको सिफारिसमा गजेन्द्र प्रसाद पौडेल मुख्य व्यक्ति भएको पूजा कन्स्ट्रक्सन धनकुटा र जयप्रकाश शाह हलवाई मुख्य व्यक्ति भएको शाह निर्माण सेवा इनरुवा पनि कालो सूचीमा परेका छन्। उनीहरूले ठेक्का लिएको काम सन्तोषजनक नभएकाले कालो सूचीमा राखिएको हो। कालो सूचीमा परेकाहरूले कालो सूचीमा राखेको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउँदैनन्। डेंगूको संक्रमण वर्षेनी बढ्दै गइरहेको चिकित्सकहरूले बताएका छन्। विगतको तथ्याङ्कको आधारमा हेर्दा वर्षेनी डेंगू संक्रमण बढिरहेको उनीहरूको दाबी छ। प्रत्येक आउटब्रेकसँगै थप कडा रूपमा डेंगू प्रस्तुत भइरहेकाले आगामी वर्षहरू झनै चुनौतीपूर्ण बन्ने उनीहरूको भनाइ छ। विगतको तथ्याङ्कलाई आधार मान्ने हो भने डेंगूको संक्रमण दर वर्षेनी बढ्दो रहेकाले जोखिम बढ्दै गएको चिकित्सकहरूको भनाइ छ।
यो ट्रेन्ड चाहिँ निरन्तर बढ्दैछ। प्रत्येक आउटब्रेकसँगै यो थप कडा रूपमा प्रस्तुत भइरहेको अवस्था छ र यसलाई नै के गरी आधार मान्ने हो भने चाहिँ आगामी वर्ष चाहिँ हाम्रो लागि एउटा चुनौतीका वर्षहरू छन् भनेर हामीले बुझ्न चाहिँ जरुरी छ।
नेपालको कुनै पनि ठाउँमा एडिस प्रजातिको लामखुट्टेले सहज तरिकाले जीवनचक्र चलाइरहेको ठाउँ रहेछ भने आगामी वर्ष कुनै पनि समयमा त्यहाँ ठूलो संख्यामा महामारी निम्त्याउन सक्ने चेतावनी विज्ञको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने गत वर्षको तुलनामा यस वर्ष हरेक महिनामा कम संक्रमित फेला परेका छन्, तर संक्रमणको जोखिम कम भने नरहेको सरकारले बताएको छ। यस वर्ष तनहुमा आउटब्रेक भएको छ। गण्डकी प्रदेशमा देशभर देखिएको डेंगूका केसहरूमध्ये 50% केस फेला परेका छन्। काठमाडौँ, तनहु, पर्वत, ललितपुर, चितवन जिल्ला डेंगूबाट बढी प्रभावित भएका जिल्लाहरू हुन्। अहिलेसम्म हुम्ला बाहेकका सबै जिल्लामा डेंगू फैलिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। त्यस्तै डेंगू लागेका 12 जनाको पनि गत जनवरी यता मृत्यु भएको छ। अहिलेसम्म 28,212 जनामा संक्रमण भएको सरकारको तथ्याङ्क छ। कतारको दोहामा बंगलादेशी महिलाको 50 लाख ठगेर एक युवक नेपाल आएपछि आफन्त खोजीको लागि नेपाल आएका छन्। मलङ्गवा 3 बस्ने 31 वर्षीय आसिफ मिकरानीले बिहेको प्रलोभनमा पैसा ठगेको भन्दै पीडित युवती र उनकी आमा नेपाल आएका हुन्। बंगलादेशी नागरिक मोहम्मद नसिरका 30 वर्षीय छोरी नसीमा अख्तर आफू ठगिएको भन्दै न्याय माग्न नेपाल आएकी हुन्। नेपाल आउँदा युवकको पहिले नै बिहे भएको देखिएपछि पीडितले रकम फिर्ताको माग गरेको हो, तर बंगलादेशी नागरिक नेपाल आएको थाहा पाएपछि आरोपी युवक फरार रहेका छन्। पीडितले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा उजुरी पनि गरेका छन्, तर रकम ठगी गरेको प्रमाण भने दिन नसकेको प्रहरीको भनाइ छ। अहिले बंगलादेशी महिला र आफन्तलाई प्रहरीले मलङ्गवा स्थित सेफ हाउसमा राखेको छ। सुनसरीको धरानको पुरानो मानिएको ल्याबोरेटरी माविले विद्यालयको शैक्षिक गुणस्तर, भौतिक संरचना निर्माण लगायतका कामलाई अगाडि बढाउन देउसी भैलो कार्यक्रम गरेको छ। विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोग गर्ने उद्देश्यसहित देउसी भैलो कार्यक्रम गरिएको विद्यालयले जनाएको छ। सामुदायिक विद्यालयप्रति सबैको दायित्व बुझाउँदै उठेको रकमबाट शैक्षिक क्षेत्रमै सहयोग गर्ने उद्देश्यले देउसी खेलिएको हो।
यसबाट हामीले लगभग 67,000 जति पैसा चाहिँ उठाएका छौँ र यो पैसा भनेको चाहिँ हामीले विद्यार्थीको लागि खर्च गर्ने हो। अतिरिक्त क्रियाकलापमा हामी चाहिँ विद्यालयको मर्मतमा चाहिँ अब खर्च गर्नेछौँ र विद्यार्थीलाई वार्षिक उत्सव कार्यक्रमहरू आयोजनामा चाहिँ यो पैसालाई चाहिँ हामी मिलाएर खर्च गर्नेछौँ। धन्यवाद।
कार्यक्रममा 67,000 रुपैयाँ सङ्कलन भएको छ। सबैको सहभागितामा आयोजना गरिएको कार्यक्रमबाट अपेक्षाकृत आर्थिक सहयोग भने नजुटेको आयोजकले बताएका छन्। सङ्कलित रकम विद्यालयको शैक्षिक क्षेत्रमा खर्चसँगै आर्थिक अभाव भएका विद्यार्थीहरूलाई सहयोग गरिने बताइएको छ। नेवारी समुदायको युवा पुस्तासम्म कला, संस्कृति तथा नेवारी समुदायमा बजाइने बाजाको पहुँच पुर्याउने अभिप्रायले धरानमा जातीय लोक सांस्कृतिक सङ्गालो कार्यक्रम हुने भएको छ। नेवा सांस्कृतिक उत्थान मञ्च धरानले धिमे बाजा, बाँसुरी तथा वाद्य वादन, पौराणिक नृत्य तथा मौलिक जातीय लोक सांस्कृतिक कार्यक्रम गर्ने भएको हो। नेवारी संस्कृति युवा पुस्तामा पुर्याउँदै अन्य जात जाति तथा समुदायसम्म नेवारी संस्कृतिको जानकार गराउन कार्यक्रमको आयोजना गर्न लागि बताइएको छ।
नेवार सांस्कृतिक उत्थान मञ्चको हामीले विगत 10 वर्षदेखि गर्दै आएका छौँ। हामी यसपालि पनि अघि हाम्रो संस्थापकज्यूले भनिहाल्नुभयो, भानुचोकमा मजाले गर्ने, भव्यताको साथ गर्ने नेवारी कलाकारहरू त हाम्रो अहिले विभिन्न वडामा सिकिराखेको छ। त्यो सिकेकोलाई चाहिँ प्रदर्शनी भानुचोकमै गरौँ, सबैले हेरोस् भन्ने एउटा सोच विचार राखेर गरेको थियौँ। त्यही आर्थिक अभावले गर्दा।
यसमा ठेँ तालको कसरी चाहिँ व्यवस्थापन गर्ने र विभिन्न यसमा ताल, मृदङ्गा तालहरू छ, मादल तालहरू छन् र यस अब जस्तै सारङ्गी तालहरू छन्। यो सबै मिलाएर चाहिँ हामीले भोलि आगामी दिनहरूमा जुन नेवार बालबालिकाहरू जुन बेरोजगारको स्थितिमा बसिरहेको अवस्थालाई मध्यनजर गरेर हामीले विवाह प्रबन्धमा जान मिल्ने र उनीहरूले स्वरोजगार पाउन् भन्ने हिसाबले यो कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ।
जुन किसिमको संस्कार संस्कृतिप्रतिमा जुन मोह राखेर संसारव्यापी रूपमा नेवारहरूको जुन एउटा संस्कृतिमय जुन गरेको छ, त्यस्तै खालको धरानमा यस पूर्वाञ्चल क्षेत्रमा पनि धेरै कम मात्रामा भएकोले यसको अहिले यो संस्कृति सांस्कृतिक उत्थान मञ्चले चाहिँ यसलाई चाहिँ भने आफ्नो संस्कार संस्कृतिसँग जोडिएको कुरालाई अगाडि बढाउनको लागि धेरै प्रशिक्षण कार्यक्रम गरेर आएको छ।
कार्यक्रममा मुकुट नृत्य, माता पञ्चकुमारी नृत्य, ब्रह्मायणी, वैष्णवी, महेश्वरी, कौमारी, बाराही, अहिल्या, कुन्ती, मन्दोदरी, तारा स्वरूपमा नृत्य प्रदर्शन गरिनेछ। त्यस्तै नेवार समुदायभित्र सांस्कृतिक रूपमा अत्याधिक प्रयोग हुने धिमे बाजा, बाँसुरी तथा वाद्यवादनको समेत प्रयोग गरिने भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पाल्पाको तानसेनमा साइकल र्याली हेरिटेज राइड 2081 आयोजना गरिएको छ। जिल्लाको धार्मिक, ऐतिहासिक र प्राकृतिक स्थलहरूको जानकारी तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दुई दिने साइकल र्याली आयोजना गरिएको हो। साइक्लिङ सङ्घ पाल्पाको आयोजनामा भएको र्यालीमा 150 जना साइकल प्रेमीहरूले सहभागिता जनाएका छन्। र्यालीको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका उद्योग तथा पर्यटन विकास मन्त्री प्रचण्ड विक्रम न्यौपानेले पाल्पामा रहेका ऐतिहासिक वस्तुहरूको प्रचार प्रसारका लागि सबै एकजुट हुनुपर्ने बताए।
यहाँको मौसम, यहाँको हरेक कुराले, यहाँको पाल्पाली ढाका कुराहरू, यहाँका सम्वर्धन, यहाँका भैरवथान मन्दिरहरू कुरा, यहाँको जुन किसिमको सम्पदाहरू छ, जुन किसिमको धार्मिक पीठहरू, शक्तिपीठहरू छ, यी सबैको हामीले प्रचार गर्न सक्यौँ भने पाल्पालाई समृद्ध बनाउन सकिन्छ, यसलाई पर्यटकीय क्षेत्रको हब बनाउने कुरा सकिन्छ भन्ने कुरामा तपाईँहरूको पनि साथ चाहिन्छ।
साइकल र्याली पाल्पाको भीमसेन टोल, नारायण मन्दिर, असन टोल, मखन टोल, भगवती मन्दिर, भैरवस्थान मन्दिर, डिस्ने भिर हुँदै ऋषिकेश मन्दिर रिडीमा पुगेर सकिनेछ। र्यालीमा सहभागीहरूलाई पाल्पाको ऐतिहासिक तथा पुराना मठ मन्दिरका साथै पर्यटकीय ठाउँ अवलोकन तथा पाल्पाको लोक सांस्कृतिक नाचहरू अवलोकन गराइनेछ। अबको पालो एभिन्यू स्याट बिजनेस। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि करिब 5 महिना दैनिक 10 घण्टा बन्द हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानस्थलको स्तरोन्नतिका लागि दैनिक 10 घण्टा उडान बन्द गरेर विस्तारको काम गर्न लागि हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गर्नेछ। यी काम पूरा गर्न 15 अर्ब खर्च हुने आयोजनाले जनाएको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान कटौती हुनेछन्। हाल विमानस्थल बिहान 6 बजे खुलेर राति 2 बजेसम्म सञ्चालन हुँदै आएको थियो। विमानस्थलको धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सीवे बनाउन लागि हो। नेपालमा हाल 3 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 74 वर्षपछि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका हुन्। तर पोखरा विमानस्थल चलेको छैन भने अधिकांश उडान काठमाडौँबाटै हुने गरेका छन्। विमानस्थल भएर आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनी सहित 19 हवाई कम्पनी र अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 हवाई सेवा कम्पनीले उडान गर्दै आएका छन्। काठमाडौँ विमानस्थलमा आन्तरिकमा दुईतर्फी 300 भन्दा बढी र अन्तर्राष्ट्रियतर्फ 100 हाराहारी उडान हुने गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि मर्मत गर्ने बहाना बनाएको आरोप ठिक नभएको जनाएका छन्। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसकेर प्राधिकरणले मर्मतको बहानामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेको आरोप प्राधिकरणले अस्वीकार गरेको हो। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत गर्ने बहाना भन्दा पनि बाध्यताले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन लागि स्पष्ट पारे।
बनाएपछि काठमाडौँ विमानस्थलमा यसको सेवा, यसको गुणस्तर, यसको क्षमता अभिवृद्धि हुन्छ। यो अभिवृद्धि भनेको सधैँको लागि हुने अभिवृद्धि हो नि। अहिले हामीले 5 महिना दुःख गर्छौँ, तर यो दशकौँ विमानस्थल रहेसम्म त यो क्षमता अभिवृद्धि भइरहन्छ नि। त्यस कारणले यो राम्रो कुरा हो। राम्रो कुरामा चाहिँ अडान लिँदाखेरि पनि, राम्रो कुरा गर्छु भन्दाखेरि पनि त्यति धेरै चुनौतीको सामना गर्नु चाहिँ परेन, तर त्यति सहज भन्ने चाहिँ थिएन।
विमानस्थल बन्द गर्दा प्राधिकरण स्वयंको 2 अर्ब आम्दानी नोक्सानीमा जाने बताइएको छ। प्राधिकरणले नेपालको प्रचलित कानूनले तोकेको सीमाको परिपालना गरी हवाई भाडाको कार्यान्वयन गर्ने सिद्धान्त विपरीत उड्डयन क्रियाकलाप वायुसेवा कम्पनीहरूले गर्न नपाउने स्पष्ट पारेको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै हवाई भाडा पनि नियन्त्रणमा आउने प्राधिकरणको भनाइ छ। गौतम बुद्ध विमानस्थलमा Thai Air Asia, Fly Dubai र जजिरा एयरलाइन्सको उडान तालिका स्वीकृत भएको छ। नेपालमा सबैभन्दा बढी कनेक्टिङ उडान गर्ने कम्पनी कतार एयरवेजले भैरहवामा 12 तारिकदेखि उडान गर्ने प्रस्ताव गरेको छ। अबको पालो कृषि खबर। संसारभर चोरी सिकारीबाट अति सङ्कटापन्न भएको वन्यजन्तु सालकलाई मकवानपुरको सामुदायिक वनहरूले संरक्षण गरिरहेका छन्। चोरी सिकारी हुने सालकलाई हेटौडा उपमहानगरपालिका भित्र रहेका सामुदायिक वनहरू चुच्चेखोला सामुदायिक वन, रानी सामुदायिक वन, न्युरेनी सामुदायिक र पिप्ले पोखरा सामुदायिक वनहरूले संरक्षण गरिरहेका हुन्। सामुदायिक वन समूहसँग मिलेर सालक संरक्षणमा सक्रिय भएको कारण एउटा सामुदायिक वनमा करिब 200 को हाराहारीमा सालक रहेको अनुमान छ।
यसै वन क्षेत्रभित्र केही हेक्टर, 5 हेक्टर चाहिँ हामीले चाहिँ एउटा सालक पार्कको चाहिँ रूपमा चाहिँ हामी यसलाई चाहिँ पार्कमा परिणत गरिरहेको छौँ। त्यसले गर्दाखेरि यो कान्ति लोकपलको चाहिँ मतलब चाहिँ एकदम हाइवेसँगै जोडिएको हुनाले र यो पार्कको धेरै महत्त्व छ र यहाँ मान्छेहरू अति नै मतलब यो पार्क घुम्न आउने हुनाले अहिले हामी यो पार्कको व्यवस्थापनतिर पनि लागिरहेछौँ।
वनमा जिल्लाका विभिन्न स्थानबाट उद्धार गरी ल्याइएका सालकको संरक्षण गरिँदै आएकाले उचित तवरले वासस्थान र आहाराको व्यवस्था मिलाइएको छ। सालकको संरक्षणसँगै समूहले वनको सबै विविधताको संरक्षण गर्दै उपभोक्ताहरूलाई आय आर्जनमा समेत मद्दत पुगेको छ। चुच्चे खोला सामुदायिक वनभित्र जनावरको अवस्था बुझ्न गरिएको क्यामेरा ट्र्यापिङका क्रममा सालक, चरीबाघ, सुनगोहोरो, ठोटरी, मृग, रतुवा, चितुवा, बँदेल, दुम्सी देखिएको समूहले जनाएको छ। लुइचे, कालिस, मयूर लगायतका पंक्षी पनि रहेको जनाइएको छ। यहाँ वज्रठिङ्गा, रिठा, बेल, श्रीखण्ड, मजिठो, गोकुलधूप, हरोबरो लगायतका जडीबुटीजन्य वनस्पति पनि पाइने गरेको उल्लेख छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। आइतबार दिउँसो 3 बजे पेरिस डाँडामा बस्ने गरी बैठक बोलाइएको हो। बैठकले केन्द्रीय समिति बैठकबारे निर्णय गर्ने बताइएको छ। साथै बैठकमा उपनिर्वाचनको तयारी, पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि केन्द्रीय समितिको बैठक बोलाएको छ। बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा स्थानीय तह उपनिर्वाचन, समसामयिक राजनैतिक गतिविधि, पार्टीको सांगठनिक गतिविधि लगायतका विषयमा छलफल हुने कार्यसूची छ। आगामी राजनैतिक सहकार्यका न्यूनतम मुद्दा र सङ्घर्षका मोडालिटी पनि बैठकका एजेन्डामा राखिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि नाम सिफारिस गर्न गठित उच्च स्तरीय समितिले दुवै आयोगको लागि अध्यक्ष तथा सदस्य पदका लागि आवेदन आह्वान गरेको हो। झापाको बिर्तामोड नगरपालिकामा गैराती आगलागी हुँदा 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ।
बिर्तामोड 8 प्याकुरेल चोकका शिवलाल गौतमको भान्सा कोठामा अचानक आगलागी हुँदा झन्डै 10 लाखको क्षति भएको हो। आगलागीबाट भान्सा पूर्ण रूपमा जलेर नष्ट भएको छ। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा मन्त्री लीला बल्लभ अधिकारीले जापान जाने क्रममा अन्य 3 जनालाई पनि सँगै लिएर गएको खुलेको छ। उनी मानव तस्करीमा संलग्न भेटिएपछि छानबिनको माग भइरहेको छ। प्रहरीले भने अहिलेसम्म एमाले सांसद अधिकारीलाई पक्राउ गरेको छैन। रूपन्देहीको बुटवलमा पनि छठ पर्व धुमधामले मनाइएको छ। बुटवलको तिनाउ नदी किनारमा भेला भएर छठ पर्व मनाएका स्थानीय व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरेका हुन्। व्रतालुहरूले छठ घाट नदी किनारमा आआफूले स्थापना गरेर पूजा गरेका हुन्। कंग्रेसले दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदमा उम्मेद्वारको टुङ्गो लगाएको छ। जिल्ला संसदीय समितिको बैठकले झलक बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। जिल्ला कार्य समितिले भण्डारीको नाम सर्वसम्मत रूपमा अध्यक्ष पदको उम्मेद्वारको निर्णय गरेको थियो। अमेरिकी डलरको भाव बढेर अहिलेसम्मकै उच्च भएको छ। हिजो अमेरिकी डलर एकको खरिद 134 रुपैयाँ 56 पैसा र बिक्री दर 135 रुपैयाँ 16 पैसा रहेकोमा आज बढेर खरिद दर 134 रुपैयाँ 70 पैसा र बिक्री दर 135 रुपैयाँ 30 पैसा पुगेको छ। जापानी कार उत्पादक कम्पनी निसानले 9000 कर्मचारी कटौती गर्ने घोषणा गरेको छ। कम्पनीले आफ्नो वार्षिक बिक्री पूर्वानुमान घटेर गम्भीर अवस्थाको सामना गर्नुपर्ने भएकाले तत्काल कर्मचारी व्यवस्थापन गर्न परेको बताएको छ। निसानले विश्वव्यापी उत्पादन क्षमतामा 20% कटौती गर्ने बताएको छ। अबको पालो एभिन्यू एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। अपराह्न कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।